हामी नेपालीहरूले जितको मुखबाट हार बेहोर्नु पर्यो। अगेन अगेन हामीहरूको लागि एउटा डेजाभु जस्तो भइरहेको छ। इभन 2024को वर्ल्ड कप र अगेन 2026को यो वर्ल्ड कपको आगमन, नेपालको अलमोस्ट जितको मुखबाट हार बेहोर्नु परेको छ। तर पनि साथीहरू, यो पटक भने मलाई यति पनि दुःख लागेको छैन। किन थाहा छ? यो हारमा पनि एउटा गर्व फिल भइरहेको छ। नेपालले पछिल्ला जति पनि म्याचहरू खेल्ने गर्थ्यो त्यो सर्भाइभको लागि गइरहेको थियो, सर्भाइभ गर्न गएको जस्तो देखिन्थ्यो। तर यो म्याच नेपालले साहसका साथ दम लगाएर खेल्न पुग्यो, जहाँ इङ्ल्यान्डलाई अन्डर प्रेसरमा राखिरहेको थियो, पुरा म्याचभरि अन्डर प्रेसरमा राखिरहेको थियो इङ्ल्यान्डलाई। इङ्ल्यान्ड जस्तो ब्याटिङ मजबुत टिमलाई इभन नेपालले लास्ट 2 ओभरमा धेरै रन खाए तापनि 185 रनसम्म रोक्नु भनेको चान्स थिएन। चेसमा उत्रेको नेपालले ओभरको पहिलो बलदेखि नै एग्रेसिभ मोडमा देखिन्थ्यो। नेपाल त्यो हार्नको लागि आएको होइन, नेपाल जित्नको लागि आएको, आफ्नो छाप छोड्नको लागि आएको भन्ने कुरा प्रष्ट देखिरहेको थियो। नेपालले कुनै पनि समयमा यस्तो लागेको थिएन कि म्याच आफ्नो हातबाट बाहिर गइरहेको थियो। तर पनि एउटा डर चाहिँ हामीलाई लागिरहेको थियो, किनकि पक्कै पनि थाहा छ एसोसिएट टिमहरूको प्रब्लम भनेकै यो एन्डमा गएर 9 रन 10 रन पर ओभर चाहिए तापनि कुनै न कुनै त्यस्तो मुभमेन्ट आउँछ जहाँ ठुलो टिमले हामीहरूलाई पक्र्ने गरिरहेको छ। हो, आज पनि त्यही नै भएको थियो। तर पनि आजको नेपालका ब्याट्सम्यानहरूको पर्फर्मेन्स, चाहे कुशल भुर्तेलको होस्, दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलको त्यो नेपाललाई चाहिँ एउटा आशा देखाउने साझेदारी होस्, र लास्टमा आएर लोकेश बम, ओ वाउ क्या पर्फर्मेन्स गरिदिएका थिए उनले। T20 world cup 2026मा उनले हङकङ सिक्सको झलक देखाइदिइरहेका थिए। यति मजाले हिट हानिरहेका थिए, त्यो जोफ्रा आर्चरलाई हानेको छक्का, वाउ, त्यो एब्सोल्युट सिनेमा थियो। लास्टको खास गरेर 5 ओभर भने इङ्ल्यान्ड यति प्रेसरमा देखिन्थ्यो, यति प्रेसरमा देखिन्थ्यो कि त्यो लोभ लागेको थियो देख्नको लागि त्यो वानखेडे स्टेडियममा। जनरली ब्लू हुने वानखेडे स्टेडियम पुरा रातो थियो, नेपाली फ्यानहरूले पुरै ढाकिदिएका थिए। चाहे सोसल मिडियाहरूमा होस्, चाहे कमेन्टेटरहरूमा होस्, चाहे ठुला ठुला एक्सपर्टहरू किन नहुन्, तिनीहरूको मनमा छाइरहेको थियो नेपाल, चर्चा बटुलिरहेको थियो, न्युज मिडियामा चर्चा बटुलिरहेको थियो। त्यो पनि एउटा हाम्रो लागि जित मान्न सकिन्छ। भले नेपालले यो जितसँगै आफ्नो खातामा पोइन्ट्स जम्मा गर्न सकेन, तर यो हारले पनि एउटा चाहिँ गर्व फिल गराएको छ। नेपालीहरूको यो पर्फर्मेन्सलाई आजको म्याचमा भने मैले कसैलाई पनि खोट लाउन चाहन्न, सायद हामी सबै नेपालीहरूको सोच नै यही रहन्छ आजको म्याचमा। खास गरेर इङ्ल्यान्ड जब त्यो प्रेसर सिचुएसनमा थियो, जब इङ्ल्यान्डका प्लेयरहरूको अनुहार हेर्न पाइन्थ्यो, त्यो अनुहार हेरेर नै नेपालको एउटा जितको फिल भएको थियो। इङ्ल्यान्ड जस्तो टिमलाई त्यस्तो अन्डर प्रेसरमा राख्नु भनेको सानो कुरा थिएन। अघि नै मैले लास्ट भिडियोमा पनि भनिरहेको थिएँ, इङ्ल्यान्डको यो ओभर कन्फिडेन्स खास गरेर एसोसिएट टिम्सहरूसँग खेल्दाखेरि त्यसलाई हमेसा डुबाउने गरेको छ र अलमोस्ट नेपालसँग पनि त्यही हुन गइरहेको थियो। तर एन्डमा आएर ठुलो टिम भनेको ठुलो टिम नै हो, नर्भ्स उनीहरूले ह्यान्डल गर्न सकेर स्याम करनको एब्सोल्युट बोलिङ लास्ट ओभरले गर्दा, जसले गर्दा इङ्ल्यान्डले 5 रनले म्याच जित्न सफल भयो। हामी हार्यौँ। तर पनि साथीहरू, यो म्याचमा कुनै पनि प्लेयरहरूलाई खोट लाउने ठाउँ र नेपाली क्रिकेट टिमलाई कुनै खोट लाउने ठाउँ चाहिँ यहाँ भेटिँदैन। पक्कै पनि साथीहरू, तपाईँहरूले आजको म्याच हेरेर रमाइलो गर्नुभयो होला। यो म्याच पनि एउटा कुनै थ्रिलभन्दा कम्ती थिएन र नेपालका अपकमिङ म्याचहरूको बारेमा पनि कुरा गर्ने नै छौँ अर्को भिडियोहरूमा। त्यसको लागि जोडिन नभुल्नुहोला। मिल्नेछौँ नयाँ भिडियोको साथमा। अहिलेलाई जय नेपाल, जय क्रिकेट।